श्रीलंकाबाट फर्किनासाथ प्रचण्डको भयंकर छलाङ, प्रदेशको अस्थिरताबीच पुनः शक्तिको केन्द्रमा फर्कने दाउ, गगन जिल्लिए ओली झस्किए। पुरानो राजनीतिक दबदबा फर्काउने रणनीतिमा प्रचण्ड, फेरि बन्दैछ त शक्तिशाली कम्युनिस्ट मोर्चा। नेपाली राजनीतिको शतरञ्जमा निरन्तर शक्ति र सत्ताको वरिपरि घुम्न माहिर खेलाडी हुन् नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। केही समय अघिसम्म सङ्घदेखि प्रदेशसम्मै सत्ताविहीन बनेका प्रचण्ड अहिले फेरि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा फर्कने दाउमा छन्। प्रदेश सरकारहरूमा नेपाली काङ्ग्रेस र एमाले बीचको गठबन्धन भत्किएर नयाँ राजनीतिक सङ्कट पैदा भएपछि प्रचण्डका लागि पुनरागमनको ढोका खुलेको छ। यही अस्थिरता र जोड घटाउकै बीच इन्टरनेसनल पिपल्स एसेम्ब्लीको कार्यक्रममा सहभागी भई श्रीलंकाबाट फर्किएका प्रचण्डले आफ्नो जादुमयी नम्बर र रणनीतिक चाल मार्फत पुनः आफूलाई शक्तिको निर्णायक केन्द्रमा स्थापित गर्ने कसरत तीव्र पारेका हुन्। प्रदेश सरकारको अस्थिरता र शक्तिको साँचो प्रचण्डको हातमा। सङ्घीय र प्रदेश राजनीतिमा पछाडि परेको महसुस गरिरहेका प्रचण्डका लागि प्रदेश सरकारहरूमा आएको हलचल एउटा ठूलो राजनीतिक अवसर बनेको छ। अहिले प्रदेशमा सरकार बनाउन काङ्ग्रेस वा एमाले दुवैलाई नेकपाको साथ अनिवार्य जस्तै बनेको छ, जसले गर्दा सरकार कसको बन्ने भन्ने राजनीतिक साँचो फेरि प्रचण्डकै हातमा पुगेको छ। प्रचण्डले यो राजनीतिक मोलमोलाइलाई आफ्नो पक्षमा पार्न आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा चुनावी गठबन्धन गर्नुपर्ने कडा शर्त अघि सारेका छन्। यद्यपि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सत्ताका लागि सिद्धान्तहीन सम्झौता नगर्ने र आगामी चुनावमा कुनै पनि दलसँग गठबन्धन नगर्ने अडान लिएपछि काङ्ग्रेससँगको सत्ता सहयात्रा धर्मराएको छ। तर दुवै ठूला दललाई आफ्नो शर्त मान्न बाध्य पार्ने रणनीति बुन्दै प्रचण्डले आफूलाई फेरि सत्ता निर्माणको मुख्य शक्ति अर्थात् किङमेकरको रूपमा प्रस्तुत गरिसकेका छन्। कम्युनिस्ट ध्रुवीकरण र एमालेसँग सहकार्यको नयाँ अध्याय। काङ्ग्रेससँगको सम्भावना क्षीण हुँदै जाँदा प्रचण्डले आफ्नै नेतृत्वमा कम्युनिस्ट ध्रुवीकरणको अर्को ठूलो पासा फालेका छन्। पार्टीभित्रका शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, देव गुरुङ र नारायण काजी श्रेष्ठले एमालेसँगै मिलेर प्रदेश सरकार बनाउन र कम्युनिस्ट एकतालाई अगाडि बढाउन प्रचण्डमाथि चर्को दबाब दिइरहेका छन्। यदि एमालेसँग प्रदेशमा सहकार्य सम्भव भएमा सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म कम्युनिस्ट शक्तिलाई पुनः एकीकृत गर्ने र आफ्नै वरपर शक्ति केन्द्रित गर्ने प्रचण्डको योजना छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि परिस्थितिको अनुकूलता अनुसार सहकार्यको सङ्केत दिएका छन्। विगतमा एमालेसँगको तितो अनुभव र वैचारिक मतभेद कायमै रहे पनि नेपालका सम्पूर्ण कम्युनिस्टहरूलाई एउटै ठाउँमा ल्याएर त्यसको कमान्ड सम्हाल्ने र आफ्नो पुरानो राजनीतिक दबदबा फर्काउने रणनीतिमा प्रचण्ड अघि बढेका छन्। श्रीलङ्का भ्रमणपछिको रणनीति र प्रचण्डको सम्भावित छलाङ। श्रीलङ्कामा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर फर्केका प्रचण्डले आफूलाई केवल राष्ट्रिय मात्र नभई एसियाली वामपन्थी आन्दोलनको एक प्रमुख नेताका रूपमा समेत स्थापित गर्ने प्रयास गरेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वदेखि हालसम्मको 3 दशक लामो राजनीतिक यात्रामा प्रचण्डले पटक पटक असम्भव मानिएका समीकरणहरू बनाएर सत्ताको नेतृत्व सम्हालिसकेका छन्। कोही उनलाई अस्थिर त कोही चतुर राजनीतिक खेलाडी मान्छन्, तर शक्तिमा फर्कने उनको क्षमतालाई कसैले नकार्न सक्दैन। अहिले गगन थापाको कडा अडानका बीच एमालेसँग हात मिलाएर वा नयाँ समीकरण बनाएर प्रचण्डले कसरी आफ्नो गुमेको शक्ति फिर्ता ल्याउँछन् भन्नेमा सम्पूर्ण राजनीतिक वृत्तको ध्यान केन्द्रित भएको छ। श्रीलंकाबाट फर्किनासाथ सुरु भएको यो राजनीतिक दौडधुपले प्रचण्ड पुनः नेपाली राजनीतिको केन्द्रभागमा फर्किएको स्पष्ट सङ्केत गर्छ।